उहाँलाई हजुरहरूको एकदमै खाँचो छ, उहाँलाई हजुरहरूको एकदम महत्त्वपूर्ण छ है। त्यसको लागि हामी
आज 12 बजीसम्म मात्र छ है भोट गर्ने मेचु धिमाललाई। एक एकवटा भोट मात्र हो भने दिनुभयो है सबैले।
सबैले हजुरहरूको कुनै यसमा राजनीति त्यस्तो उयो केही विषय छैन। हामी नेपालको चर्चित रियालिटी the voice of Nepal उर्लाबारीको चेली मंगलबार मेचु धिमाल हुनुहुन्छ, उहाँलाई भोट गर्नको लागि आज बेलुकासम्ममा समय छ। सबैले एक दुई भोट एक दुई भोट गरेर चाहिँ यो रियालिटी सो चाहिँ मेचुलाई जिताउनको लागि उर्लाबारीको शानको रूपमा हामीले ल्याएका छौँ। त्यसैले हामीले सबै कलेजहरूमा होइन, सबै क्षेत्रमा, सबै ठाउँमा पुगिरहेका छौँ। आज त्यही सिलसिलामा तपाईँहरूको कलेज
यो हाम्रो नेपालको नै चर्चित reality show Voice of Nepal होइन, भोइस अफ नेपाललाई जिताउनुपर्छ भन्ने अभियान हामी सबै लागेका छौँ। त्यसको लागि तपाईँहरू पनि यो अभियानमा जोडिनुहुन्छ भन्ने आशले यहाँ आएका छौँ है। सबैले आज 12 बजीसम्म भोटिङ छ भन्ने कुरा गर्नुभयो। त्यसको लागि सबैले सहयोग गर्नु भन्ने सुझाव है त। ल, भोट गर्ने तरिका यो ब्रोसरमा छ है।
मेचु धिमाललाई भोट गर्नु होला। म्यासेजमा 06 टाइप गरेर 37000 पठाउनु न।
ल, अब उर्लाबारीको फेरि मेचु धिमाललाई फेरि ल्याउनु पऱ्यो नि त। मिस नेपाल पनि भयो है, त्योभन्दा अगाडि इशान भट्टराई पनि आएर आएको, फेरि मेचु धिमाललाई ल्याउँ भन्ने हाम्रो अभियान छ है। उर्लाबारीको मान्छेको नाम परिचित गराउनु पऱ्यो। अब फेरि यो पटक मेचु धिमाललाई हामी अगाडि बढौँ। सबैजना यो अभियानमा सबैजना जोडिनु है। ल, ठिक छ।
प्रचार प्रसार तीव्र रूपमा गइरहेछ।
कतिले सुन्नु भएको छ होला है, हामीले फलोअपमा हुनुहुन्छ होला तपाईँहरू पनि। हाम्रो उर्लाबारीबाट मेचु धिमाल उर्लाबारीको सान हुनुहुन्छ है। विगतमा हामीले मिस नेपालको लागि निकिता चाण्डकलाई हामीले सहयोग गऱ्यौँ, त्यस्तै आइडलको लागि इशान भट्टराईलाई सहयोग गऱ्यौँ। अहिले चाहिँ अब भोइस अफ नेपालको लागि हाम्रो मेचु धिमाललाई सहयोग गर्नको लागि यो अपिल गर्दछौँ है हामी।
मेचु धिमाल भोट अभियान जारी छ। यतै हामी उर्लाबारीको सरकारी क्याम्पस सबभन्दा एकमात्र क्याम्पसमा छौँ।
मेचु धिमाल है, हाम्रो उर्लाबारीको नाम त छोडिराख्नु पर्यो नि त होइन, हाम्रो ठाउँको त्यो भएर भोइस अफ नेपालमा त्यो ब्रोसरमा सबै।